Now and press the bell icon. Never miss an update.
आज म तपाईहरूको लागि सेट नम्बर 12 लिएर आएका छौँ, जुन प्राविधिक तर्फका अमिन, स्टाफ नर्स, ओभरसियर इत्यादिमा सोध्ने गरेका जीके लगायतका अप्राविधिक तर्फको खैरदार, सुब्बा, त्यसरी नै शाखा अधिकृत, महिला विकासका साथसाथै शिक्षक सेवा आयोग, नेपाल प्रहरी, नेपाली सेना, नेपाल टेलिकम, विद्युत प्राधिकरण इत्यादिमा जुन जीकेहरू सोध्ने गरेका हुन्छन् अथवा सामान्य ज्ञान, त्यसका आज म सेट 12 लिएर आएका छौँ र प्रश्नका साथसाथ त्यसका उत्तर पनि लिएर आएका छौँ। अब जाउँ हामी प्रश्नतिर। प्रश्न नम्बर 1 मा भनेका छन्, 19औं संस्करणको एसियाली खेलकुद प्रतियोगिता कहिले र कहाँ हुने भएको छ? अप्सन ए सन् 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म चीनमा। अप्सन बी सन् 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 जापानमा। अप्सन सी सन् 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 भारतमा र डीमा सन् 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 नेपालमा। एक नम्बरको सही उत्तर हुन्छ ए सन् 2023 सेप्टेम्बर 23 देखि अक्टोबर 8 चीनमा, यसको सही उत्तर हुन्छन्। अब जाउँ हामी अर्को प्रश्नमा। प्रश्न नम्बर 2, हेनली पासपोर्ट इन्डेक्स 2022 अनुसार नेपाली पासपोर्ट कतिौँ स्थानमा रहेको छ? अप्सन ए 109औँ, बीमा 106औँ, सीमा 100औँ र डीमा 16औँ स्थानमा। ए 2 नम्बरको सही उत्तर हुन्छ 106 छैयौँ स्थानमा रहेका छन्। प्रश्न नम्बर 3, सन् 2022 जुलाईमा मालदिप्समा आयोजना एसियान शारीरिक सुगठन तथा फिजिक स्पोर्ट च्याम्पियनमा रजत पदक जित्न सफल नेपाली खेलाडी को हुन्? अप्सन ए गौरिका सिंह, बीमा उमेश राई, सीमा सोनिका भट्ट र डीमा कल्पना परियार। 3 नम्बरको सही उत्तर हुन्छ बी सोनिया भट्ट। अर्को प्रश्न जाउँ हामी, 3 पछि हामी 4 नम्बरमा जाउँ। सरी 3 नम्बरको हुन्छ बी, सरी उल्टो भयो, सरी यसको लागि हामी 3 नम्बरमा छौँ। 3 नम्बरको हुन्छ बी उमेश राई। अब आउँ हामी अर्को प्रश्नमा। प्रश्न नम्बर 4, पाण्डाको औसत उमेर कति हुन्छ? अप्सन ए 15 वर्ष, बीमा 25 वर्ष, सीमा 20 वर्ष र डीमा 30 वर्ष। यसको सही उत्तर हुन्छ सी 20 वर्ष। अर्को जाउँ प्रश्न नम्बर 5, प्रतिनिधि सभाबाट नागरिकता विधेयक कहिले पारित गरिएको हो? अप्सन ए विक्रम सम्वत 2079 साउन 15 गते, अप्सन बी विक्रम सम्वत 2079 साउन 26 गते, अप्सन सी विक्रम सम्वत 2079 साउन 16 गते र डीमा विक्रम सम्वत 2079 साउन 6 गते। 5 नम्बरको सही उत्तर हुन्छ डी विक्रम सम्वत 2079 साउन 6 गते। 5 नम्बरको हामी डी नम्बर आन्सर भइसक्यो। अब हामी जाउँ 6 नम्बरमा। कुपोषण समस्या समाधान गर्ने उद्देश्यले नेपालमा सञ्चालित दोस्रो बहुक्षेत्रीय पोषण योजनाको अवधि कुन हो? अप्सन ए सन् 2018 देखि 2022 सम्म, बीमा सन् 2013 देखि 2018 सम्म, सीमा सन् 2019 देखि 2023 सम्म र डीमा सन् 2020 देखि 2024 सम्म। यसको सही उत्तर हुन्छ सन् 2018 देखि 2022 सम्म दोस्रो बहुक्षेत्रीय पोषण योजनाको अवधि हो। तर यदि तपाईलाई प्रथम बहुक्षेत्रीय पोषण योजनाको अवधि कुन हो यदि सोध्यो भने याद गर्नुहोला यो जुन बी अप्सन छ सन् 2013 देखि 2018 सम्म, त्यो हुन्छ एन्सर यदि पहिलो सोधेको भए। अब आउँ हामी प्रश्न नम्बर 7, भारत र चीन दुवै देशलाई छुने नगरपालिका कुन कुन हुन्? अप्सन ए चैकुने र फाक्ताङलुङ गाउँपालिका, बीमा ब्यास र फाक्ताङलुङ गाउँपालिका, सीमा ब्यास र केपिलास गढे गाउँपालिका र डीमा दङ्गी शरण र चौकुने गाउँपालिका।
यसको सही उत्तर हुन्छ 7 नम्बरको बी ब्यास र फ्यातलुङ्गे गाउँपालिका। अर्को प्रश्न जाउँ हामी, प्रश्न नम्बर 8, चौरासे र साटाखानी औद्योगिक क्षेत्र कुन जिल्लामा निर्माण हुने नयाँ औद्योगिक क्षेत्र हुन्? अप्सन ए दाङ, बीमा सुर्खेत, सीमा चितवन र डीमा नेपालगञ्ज। यसको 8 नम्बरको सही उत्तर हुन्छ बी सुर्खेत। अर्को प्रश्न हेरौँ हामी, प्रश्न नम्बर 9, हाल सार्कका क्षेत्रीय सङ्गठनहरूको सङ्ख्या कति रहेको छ? अप्सन ए 5, बीमा 4, सीमा 3 र डीमा 1। यसको सही उत्तर हुन्छ 9 नम्बरको सही उत्तर ए 5। अब हेरौँ हामी अर्को प्रश्न, प्रश्न नम्बर 10, नेपालमा महानगरपालिका नभएको प्रदेश कति छन्? अप्सन ए 5, बीमा 4, सीमा 3 र डीमा 1। ए 10 नम्बरको सही उत्तर हुन्छ सी 3। अर्को प्रश्न, प्रश्न नम्बर 11, छोराको विवाहमा दुलहाका बुवा जन्ती जान नहुने चलन कुन जातिमा रहेको छ? अप्सन ए तामाङ, बीमा दनुवार, सीमा राई र डीमा राजवंशी। 11 नम्बरको सही उत्तर हुन्छ बी दनुवार। अर्को प्रश्न हामी हेरौँ, प्रश्न नम्बर 12, रोबोट सञ्चालनमा ल्याउने पहिलो नेपाली ब्याङ्क कुन हो? अप्सन ए एभरेस्ट ब्याङ्क, बीमा एसबिआई ब्याङ्क, सीमा ग्लोबल आइएमई ब्याङ्क र डीमा एनआइसी ब्याङ्क। 12 नम्बरको सही उत्तर हुन्छ बी एसबिआई ब्याङ्क। अब जाउँ हामी प्रश्न नम्बर 13मा। प्रश्न नम्बर 13ले सोध्दैछन्, बीपी राजमार्ग कुन राष्ट्रको सहयोगमा निर्माण भएको? अप्सन ए जापान, बीमा रुस, सीमा बेलायत र डीमा भारत। 13 नम्बरको सही उत्तर हुन्छ ए जापान। प्रश्न नम्बर 14, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए रक्षा मन्त्री, बीमा गृहमन्त्री, सीमा अर्थमन्त्री र डीमा प्रधानमन्त्री। यसको 14 नम्बरको सही उत्तर हुन्छ डी प्रधानमन्त्री। अर्को प्रश्न, आज यो 2000 के अरे 14 गतेको जुन सेना नेपाली सेनामा पनि यो प्रश्न सोधिएको थियो, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छ भनेर। प्रश्न नम्बर 15मा जाउँ। प्रश्न नम्बर 15मा पृथ्वीबाट देख्ने सबैभन्दा चम्किलो तारा कुन हो? अप्सन ए लाइट स्टार, बीमा डग स्टार, सीमा सेड स्टार र डीमा मुन स्टार। यसको सही उत्तर हुन्छ बी डग स्टार। प्रश्न नम्बर अब हामी 16मा जाउँ। प्रश्न नम्बर 16मा राष्ट्रिय शहीद स्मारकको निर्माण कहाँ गरिएको छ? अप्सन ए गौशाला काठमाडौँ, बीमा गोकर्णेश्वर काठमाडौँ, डीमा पुतली सडक काठमाडौँ, डीमा सुनधारा काठमाडौँ। 16 नम्बरको सही उत्तर हुन्छ बी गोकर्णेश्वर काठमाडौँ। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 17, रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो? यसको अप्सनमा हेरौँ, एमा घोडाघोडी ताल, बीमा सेफुसुन्डो, सीमा कोशी टापु र डीमा बिसहजारी ताल। यसको सही उत्तर हुन्छ सी कोशी टापु। प्रश्न नम्बर 18, कोबी ब्यान्ड कुन खेलसँग सम्बन्धित छ? कोबी ब्यान्ड कुन खेलसँग सम्बन्धित छ? अप्सन ए क्रिकेट, बीमा फुटबल, सीमा भलिबल र डीमा बास्केटबल। 18 नम्बरको सही उत्तर हुन्छ बास्केटबल। प्रश्न नम्बर 19, कागबेनी कुन जिल्लामा पर्छ? अप्सन ए मुस्ताङ, बीमा जुम्ला, सीमा हुम्ला, डीमा बझाङ। 19 नम्बरको सही उत्तर हुन्छ ए मुस्ताङ। अब आऊ प्रश्न नम्बर हामी 20मा, नेपालमा आधुनिक कवि भनेर कसलाई चिनिन्छ? अप्सन ए गोपाल प्रसाद रिमाल, बीमा डायमन्ड शमशेर राणा, सीमा मोतीराम भट्ट र डीमा वासुदेव लुइटेल। यसको सही उत्तर हुन्छ 20को ए गोपाल प्रसाद रिमाल। अब जाउँ हामी प्रश्न नम्बर 21मा। नेपालको 21मा कुनै पनि निजामती कर्मचारीलाई दिने विभागीय सजायको विषयमा कुन निकायसँग परामर्श लिनु पर्दछ?
अप्सन एमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अप्सन बी लोकसेवा आयोग, सीमा राष्ट्रिय मानव अधिकार आयोग र डीमा निर्वाचन आयोग। यसको सही उत्तर हुन्छ बी लोकसेवा आयोग। अब आउँ हामी प्रश्न नम्बर 22 मा। विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? अप्सन ए जापान, बीमा रुस, सीमा बेलायत र डीमा भारत। यसको सही उत्तर हुन्छ बीको हुन्छ रुस। 22 नम्बरको प्रश्नको उत्तर हुन्छ बीको रुस। अब आउँ हामी 23 नम्बरमा, युरोपको खेल मैदान कुन देशलाई चिनिन्छ? अथवा यसरी भनौँ, 23 नम्बरमा युरोपको खेल मैदान कुन देशलाई भनिन्छ? अप्सन ए स्विजरल्यान्ड, बीमा बेलायत, सीमा फ्रान्स र डीमा युक्रेन। 23 नम्बरको सही उत्तर हुन्छ स्विजरल्यान्ड। अब जाउँ हामी अर्को प्रश्नमा, प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 मा सोधिएको छ, युनिटी जर्नल कुन सुरक्षा निकायले प्रकाशित गर्ने जर्नल हो? फेरि म भन्दैछु, प्रश्न नम्बर 24, युनिटी जर्नल कुन सुरक्षा निकायले प्रकाशित गर्ने जर्नल हो? अप्सन ए नेपाली सेना, बीमा नेपाल प्रहरी, सीमा नेपाल सशस्त्र र डीमा कुनै पनि होइन। 24 नम्बरको सही उत्तर हुन्छ अप्सन ए नेपाली सेना। अब प्रश्न नम्बर 25, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन ए युक्रेन, बीमा फ्रान्स, सीमा स्विजरल्यान्ड र डीमा नेदरल्यान्ड। 25 नम्बरको सही उत्तर हुन्छ नेदरल्यान्ड। अब आउँ प्रश्न नम्बर 26, विश्वको कुन देशमा सबैभन्दा धेरै कैदी छन्? अप्सन ए अमेरिका, बीमा युक्रेन, सीमा फ्रान्स र डीमा बेलायत। यसको सही उत्तर हुन्छ अमेरिकामा। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 27, विश्वकै अग्लो झुलुङ्गे पुल कहाँ अवस्थित छ? अप्सन ए चीन, बीमा युक्रेन, सीमा फ्रान्स र डीमा बेलायत। यसको सही उत्तर हुन्छ ए चीन। अब आउँ हामी 28 नम्बरमा, विश्वकै अग्ला स्थानमा धान फल्ने ठाउँ कुन हो? अप्सन ए मुस्ताङ, बीमा जुम्ला, सीमा हुम्ला र डीमा बझाङ। 28 नम्बरको सही उत्तर हुन्छ बी जुम्ला। अर्को जाउँ हामी प्रश्न नम्बर 29, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन ए रक्षा मन्त्री, बीमा गृहमन्त्री, सीमा अर्थमन्त्री र डीमा प्रधानमन्त्री। यसको सही उत्तर हुन्छ सी अर्थमन्त्री। अब आजको लागि अन्तिम प्रश्न। अन्तिम प्रश्नले सोधेका छन्, हाल 2022 मा नेपालमा बाघको सङ्ख्या कति रहेको छ? अप्सन ए 355, बीमा 235, सीमा 126 र डीमा 121। यसको सही उत्तर हुन्छ ए 355। हस्त, आजको सेट यति नै। अर्को सेटमा लिएर फेरि आउनेछौँ भोलि। तपाईँहरूले हाम्रो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्त, धन्यवाद।